आजको निबन्धको शीर्षक रहेको छ मोबाइलको उपयोग र दुरुपयोग। आजको डिजिटल युगमा मोबाइल फोन हाम्रो जीवनको अनिवार्य हिस्सा बनिसकेको छ। मोबाइल फोनले हाम्रो कार्यशक्ति र जीवनशैलीलाई परिवर्तन गरेको छ। यसका माध्यमबाट हामी संसारभरिका समाचार र जानकारी प्राप्त गर्न सक्छौँ। साथै हाम्रो सामाजिक, व्यक्तिगत र व्यावसायिक जीवनमा मोबाइलको अत्यधिक प्रयोग भइरहेको छ। तथापि मोबाइलको अत्यधिक र गलत प्रयोगले जीवनमा गम्भीर प्रभाव पार्न सक्छ। मोबाइल फोनको प्रयोग अत्यधिक फाइदाजनक छ। पहिलो कुरा, यसले संसारभरका मानिसहरूसँग जोड्न मद्दत पुर्याउँछ। हामी हरेक समय र स्थानमा मित्र र परिवारसँग कुराकानी गर्न सक्छौँ। यो सामाजिक जाललाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने आधार हो। यसका साथै मोबाइलमा रहेका विभिन्न एप्लिकेसनहरूले कार्यदक्षता बढाउँछन् र समयमा कार्य सम्पन्न गर्न सहयोग पुर्याउँछन्। शिक्षा क्षेत्रमा पनि मोबाइलको योगदान अत्यधिक छ। विद्यार्थीहरू अनलाइन कक्षाहरू र शैक्षिक सामग्रीहरूमा पहुँच प्राप्त गर्न सक्छन्। यसले अध्ययनको तरिका परिवर्तन गरेको छ र शैक्षिक दायरा बढाएको छ। स्वास्थ्य क्षेत्र पनि मोबाइलबाट प्रभावित भएको छ। चिकित्सा सेवा र स्वास्थ्य सम्बन्धी जानकारीका लागि मोबाइलको प्रयोग अत्यधिक भइरहेको छ। हेल्थ ट्र्याकिङ, फिटनेस एप्लिकेसनहरू र स्वास्थ्य सम्बन्धी सल्लाहहरू यसका उदाहरणहरू हुन्। यसले मानिसलाई आफ्नो स्वास्थ्यको मापदण्ड राख्न र आवश्यक परेमा डाक्टरसँग सम्पर्क गर्न सहयोग पुर्याउँछ। आजको व्यावसायिक क्षेत्रमा मोबाइल फोन अत्यन्त महत्त्वपूर्ण भइसकेको छ। इमेल, भिडियो कन्फरेन्स र अन्य सञ्चार माध्यमहरूले व्यापारिक गतिविधिहरूलाई अझ सहज र छिटो बनाएको छ। मोबाइलका माध्यमबाट हामी विभिन्न व्यापारिक निर्णय र गतिविधिहरूको अनुगमन गर्न सक्छौँ। यसले व्यावसायिक कार्यमा समय बचत र दक्षता बढाउन मद्दत पुर्याउँछ। आजका दिनमा सामाजिक सञ्जालहरू मोबाइलको माध्यमबाट चलाइन्छ। फेसबुक, ट्विटर, इन्स्टाग्राम आदि प्लेटफर्महरूले सामाजिक सञ्जाललाई प्रगति र आधुनिकता दिन मद्दत गरेका छन्। यसले मानिसहरूलाई आफ्ना विचार र अनुभव सँगै साझा गर्न सजिलो बनाएको छ र यसले समाजमा परिवर्तन ल्याउन सहयोग गरेको छ। तथापि यसको अत्यधिक प्रयोगले वास्तविक संसारबाट टाढा पुर्याउन सक्छ। मोबाइल फोनको उपयोग जति फाइदाजनक छ, त्यति नै यसको दुरुपयोगले गम्भीर परिणाम निम्त्याउन सक्छ। मोबाइल फोनको अत्यधिक प्रयोगले मानसिक र शारीरिक स्वास्थ्यमा असर पुर्याउन सक्छ। यसका साथै सन्देशहरू जस्तो कि अश्लील सामग्री, सामाजिक मिडिया दुरुपयोग र अनावश्यक भिडियोहरूको कारणले मानसिक तनाव र चिन्ता बढ्न सक्छ। मोबाइल फोनको अत्यधिक प्रयोगका कारण आँखामा समस्या उत्पन्न हुन सक्छ। लामो समयसम्म मोबाइलमा हेरेर काम गर्नाले आँखामा दुखाइ र अन्य समस्याहरू देखा पर्न सक्छन्। मोबाइलको अत्यधिक प्रयोगले मानिसको मानसिक स्वास्थ्यमा असर पुर्याउन सक्छ। यसको दुरुपयोगले मानिसलाई एक्लो, उदासी र मानसिक असन्तुलनको स्थितिमा पुर्याउन सक्छ। यसले मानिसको सोचमा भ्रम र अनावश्यक चिन्ताहरूको अवस्था उत्पन्न गर्न सक्छ। समयको व्यवस्थापनमा असमर्थता र उत्पादकत्वमा कमी आउन सक्छ। यसका कारण व्यक्ति आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्न असक्षम हुन सक्छ। मोबाइल फोनको अत्यधिक प्रयोगले मानिसको सामाजिक जीवनमा नकारात्मक असर पुर्याउन सक्छ। परिवार र साथीहरूसँगको संवादमा कमी आउँछ र वास्तविक सम्बन्धहरू टाढिन सक्छन्। मानिसले मोबाइलमा समय बिताउने क्रममा वास्तविक संसारका महत्त्वपूर्ण पलहरू गुमाउँछ। बालबालिकाहरूका लागि मोबाइलको अत्यधिक प्रयोग खतरनाक हुन सक्छ। उनीहरूलाई मोबाइलको अत्यधिक प्रयोगले पढाइमा ध्यान केन्द्रित गर्न समस्या आउन सक्छ। यसका साथै मोबाइलमा देखिने अनावश्यक सामग्रीहरूले उनीहरूको मानसिक विकासमा असर पुर्याउँछ। यसका कारण बालबालिकाहरूको सामाजिक र भावनात्मक अवस्था कमजोर हुन सक्छ। मोबाइलको अत्यधिक प्रयोगले परिवारमा तनाव सिर्जना गर्न सक्छ। परिवारका सदस्यहरूका बीचमा मोबाइल फोनको दुरुपयोगका कारण संवादमा कमी आउँछ। यो विशेष गरी सुत्ने समयमा वा परिवारको अन्य महत्त्वपूर्ण गतिविधिहरूको बीचमा मोबाइलको प्रयोगले सम्बन्धहरूमा दुरी बढाउन सक्छ। मोबाइलको उपयोग र दुरुपयोगमा सन्तुलन राख्न महत्त्वपूर्ण छ। यसको सही प्रयोगले लाभ प्राप्त गर्न सकिन्छ भने गलत प्रयोगले नोक्सान पुर्याउन सक्छ। हामीले मोबाइलको उपयोगमा सीमितता राख्नु पर्नेछ। यसका साथै यस्ता प्रविधिहरूको प्रयोग गर्दा समय र मनोबलको सन्तुलन राख्नु अति आवश्यक छ। मोबाइल फोनले हाम्रो जीवनलाई अनेकौं तरिकाबाट प्रभाव पारेको छ। यसका फाइदा र बेफाइदाहरू दुवै छन्। यसको सही उपयोगले जीवनलाई सरल र सुविधाजनक बनाउन सक्छ भने यसको दुरुपयोगले शारीरिक र मानसिक समस्याहरू निम्त्याउन सक्छ। हामीलाई मोबाइलको प्रयोगमा सन्तुलन राखेर यसको फाइदाको अधिकतम उपयोग गर्नु अति आवश्यक छ र यसको दुरुपयोगबाट हामी बच्नु पर्दछ।